नमस्कार, म एकेन्द्र प्रसाद जैसी तपाईहरुलाई हाम्रो यस सुदूरपश्चिम अनलाइन टिभीमा धेरै धेरै स्वागत छ।
र म कमल सन्ज्याल।
हाम्रो यस सुदूरपश्चिम अनलाइन टिभीले तपाईहरुबीच नयाँ नयाँ किसिमका सामाजिक सञ्जालमा भएका घटनाको साथै सामाजिक क्रियाकलापको खोज अनुसन्धान गर्नेछौँ। हाम्रो सम्पूर्ण भिडियो हेर्न नछुटाउनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।
साथै साइडमा आउने बेल आइकनलाई पनि थिचेर अगाडि बढ्नुहोला। आजको न्युजको टपिक्स रहेको छ
जिग्री पाँडे तथा बले लगायतका कलाकार बिना नै आजबाट आउने भयो भद्रगोल।
कृपया यो न्युजलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला।
नेपाल टेलिभिजनबाट प्रसारण हुने बहुचर्चित हाँस्य टेली श्रृङ्खलाको भद्रगोल नयाँ कलाकार र नयाँ कथावस्तुको साथ आउने भएको छ। नयाँ कथावस्तु भद्रगोल आज शुक्रबारबाटै प्रसारण हुने निर्देशक ज्योति काफ्लेले फेसबुक मार्फत जानकारी दिएका छन्। अब भद्रगोलको निर्देशन नक्कली बाबुरामको रूपमा पहिचान बनाएका काफ्ले र भद्रगोलमा बाहुन डनको भूमिकामा देखिँदै आएका अशोक धितालले संयुक्त रूपमा गर्ने भएका छन्। नेपाल टेलिभिजनबाट प्रसारण हुने बहुचर्चित हाँस्य टेली श्रृङ्खलाको भद्रगोल आज 2076 साल भाद्र 20 गते शुक्रबार तदनुसार 6 सेप्टेम्बर 2019बाट बेलुका 8:50 बजे म ज्योति काफ्ले र अशोक धितालबाट निर्देशन साथै अभिनय मार्फत पुनः आउने भएका छौँ। काफ्लेले फेसबुकमा लेखेका छन्, भद्रगोलप्रति माया र सद्भाव सधैँ झैँ दिनुहुनेछ भन्ने आशा लिएको छु। साथै मलाई निर्देशनमा कलाकारितामा विश्वास गरी यो गहन जिम्मेवारी दिनुहुने अग्रज तथा अभिभावक एवं मिडिया हब प्रालीमा प्रबन्धक निर्देशक सोम धिताल सरप्रति धेरै धेरै आभारी छु। जय नाटेश्वरी माता। निर्देशक काफ्लेले मङ्गल थारू र धितालले बाहुन डनकै भूमिका निभाउने बताएको छ। यसअघि भद्रगोललाई चर्चित बनाउन भूमिका खेलेका अर्जुन घिमिरे पाँडे, कुमार कट्टेल जिग्री, सागर लम्साल बलि लगायतका कलाकार भने अब भद्रगोलमा देखिने छैनन्। केही दिनअघि उनीहरू सामाजिक सञ्जाल मार्फत यस्तो सङ्केत गरेका थिए। आफूले मेहनत गरेको स्थापित गरेको कार्यक्रम नाममा समेत आफूहरूको अधिकार नरहेको गुनासो उनीहरूको थियो।
कृपया सम्पूर्ण दर्शकहरूले यो न्युजलाई सेयर पनि गरिदिनु होला। साथै हाम्रो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब अनि साइडमा आउने बेल आइकनलाई पनि थिचेर अगाडि।